दसैँ आयो दसैँ आयो भन्छ, दसैँ आयो भनेर हामी के खुसी हुनु साथीहरू? छोरी मान्छे चाहिँ दसैँ भन्दा चाहिँ हामी चाहिँ पर पर बस्छ। किन भन्दाखेरि चाहिँ एक महिना अगाडिदेखिको चाहिँ काम स्टार्ट हुन्छ हो। यसरी सकिँदैन त, म ब्याक क्यामेराबाट देखाउँछु होइन, सकिँदैन त होइन। अरू खुसी हुन्छ होला, सानोकै लाइफ ठिकै थियो होइन। अहिले चाहिँ दसैँ आएर के गर्नु, कामै सकिँदैन साथीहरू, कामै सकिँदैन। कहिलेदेखिको थालेको यो घर सफा गरेर कहिले सक्नु होइन। त्यति मात्रै नभएर दसैँकै टिकाको दिन पनि हामीलाई कहाँ शान्ति हुन्छ त साथीहरू। काम गर्नु पऱ्यो, बिहानदेखिको उठेकोदेखिको पकाउनु, तुलाउनु, घर सफा गर्नु हो, सबै हामीले पर्छ। त्यही भएर दसैँ आयो भनेर खुसी पनि के हुनु होइन र, के कसो हो, के लाग्छ तपाईँहरूलाई प्लिज भन्नुहोस् होला। काम चाहिँ के हुँदैछ त्यो देखाउँछु ल म, किन चाहिँ मैले भनेको रहेछु भनेर। यहाँदेखिको लुगा लिएर धोएर सुकाएको, कुकुलाई धरी नुहाइदिएको छु मैले, ब्रुनोलाई धरी। डल्लै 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 सफा गरेको ब्ल्याङ्केट धुनु पऱ्यो हो, भालेले पनि हेर्दैछ ऊ। अन्त अब घरको हालत चाहिँ यस्तो छ। दसैँ आयो भनेर के खुसी हुनु होइन र, यस्तो छ, कहिले सक्नु अब। यो खिड्कीहरू सफा गर्नु छ होइन, चल्लल्लल्ल भइरहेको छ हाम्रो चाहिँ हत्तु। त्यही भएर दसैँ आयो भनेर चाहिँ खुसी चाहिँ कहिले पनि हुनु हुँदैन। हामी चाहिँ स्पेसली हामी त केटा मान्छेहरूलाई त केही छैन होइन, कामले चाहिँ कहिले साथ छोड्नु आँटेन साथीहरू, कहिले पनि जिन्दगीमा कामले चाहिँ साथ छोड्नु आँटेन, कहिले सकिँदैन। दसैँ त एकदम खुसियालीको कुरा होइन हाम्रो लागि त, जहिलेको जस्तो अझै बेसी पो त। के कसो हो कमेन्टमा प्लिज भन्नुहोस् होला।